नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर.कमको विशेष संवादमा। यतिखेर म तपाईँको साथमा छु राज कार्की। नेपालीको महान चाड बडा दशैं नजिकै गरिरहेको छ, लागि पनि सकेको छ। आज लगभग चाहिँ हामी दशैंको नजिक नजिक अवस्थामा छौँ र यतिखेर हामीले नेपाली साङ्गीतिक क्षेत्रका व्यक्तिहरूको दशैं विशेष कस्तो छ भन्ने कुरालाई हामीले आजको विशेष संवाद गर्न खोजिरहेको छौँ। र यतिखेर हाम्रो साथमा हुनुहुन्छ अहिले तत्कालीन अहिले वर्तमान अवस्थाका चर्चित गायक हाम्रो सामु हुनुहुन्छ, उहाँ हुनुहुन्छ सन्जिब कुमार पौडेल। उहाँलाई आजको विशेष संवादमा स्वागत गर्न चाहन्छौँ। सन्जिवजी, स्वागत छ आजको विशेष संवादमा।
हजुर, धन्यवाद।
दशैं आइरहेको छ, यो बेला त कलाकारहरू अत्यन्तै व्यस्त हुने अवस्था हो। यो अवस्थामा तपाईँले आफ्नो दिनचर्या कसरी बिताइराख्नु भएको छ?
व्यस्तता त छ, अब हामी बाहिरबाट आएर काठमाडौँमा सङ्घर्ष गर्दैछौँ होइन। त्यसका बावजुद पनि अब यहाँ पनि काम गर्नुपर्ने, अब गीतहरू रेकर्डिङ गर्नुपर्ने, हिजो पनि मेरो रेकर्डिङ थियो। अनि त्यसको बावजुद पनि अब घर जाने, दसैँको आज तेस्रो दिन भनौँ न, घर स्थापना होइन, तेस्रो चौथो दिन सुरु भइसक्यो। घर जाने तयारी पनि छ। अनि अब घरतिर गएर प्रोग्रामहरू यताउता गर्ने अब त्यो पनि छँदैछ। यसरी नै अब यो दसैँको चहल पहलमै थोरै चलिरहेछ।
विगत 5-10 वर्ष अगाडि चाहिँ एउटा यो नेपालीको महान चाड दशैं तिहार आउँदा चाहिँ एउटा खुसी हुन्थ्यो, उमङ्ग छाउँथ्यो, सबैलाई त्यसले चाहिँ आकर्षण बनाउँथ्यो। आजभोलि चाहिँ अलिकति फिक्का फिक्का भए जस्तो महसुस हुन्छ। यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो चाडपर्वको मलाई चाहिँ एउटा कुरा के छ भने अब यो राजनैतिक हिसाबले चाहिँ अलिकता मान्छेहरूले अहिले थोरै, अब यो मैले नबोल्दा नि हुने कुरा हो होइन, जातीयताको हिसाबले अलिकता ऊ भएको छ होइन। हामीमा चाहिँ अलिकता फुट जस्तो कहिलेकाहीँ फेसबुकमा, अनलाइन यो खबरहरूमा, त्यहाँबाट तपाईँको त्यो सोसल मिडियामा त्यस्तो देखिन्छ होइन। तर एउटा के पोजिटिभ पक्ष लाग्छ भने तपाईँले गलत बुझ्नुभयो या मैले गलत बुझायो हो, आफ्नो संस्कृतिलाई चाहिँ जुन कल्चर आफ्नो एउटा मान्छेले आफ्नो संस्कृति बोकेर हिँडेको छ नि, आफ्नो जात सम्बन्धी अथवा चाहिँ त्यो गुरुङ होस्, मगर होस्, लामा होस्, बाहुन होस्, छेत्री होस् होइन, थारू होस्, जे जुन जातिको भए पनि आफ्नो जुन कल्चर छ, संस्कृति छ, आफ्नो आफ्नो एउटा भिन्न भिन्न जातिको भिन्न भिन्न कल्चर छ होइन। त्यो कल्चरलाई चाहिँ, संस्कृतिलाई चाहिँ मान्छेले धेरै अँगालेको महसुस गर्छु मैले त। त्यो हुँदाखेरि यो सम्पूर्ण दसैँ भनेको हामी सम्पूर्ण नेपालीको चाड हो। यो कुनै सन्जिब कुमार पौडेलको पनि होइन, सन्जिब कुमार डट डट पनि होइन होइन।
समथिङको पनि होइन।
त्यो हुँदाखेरि यो कुनै एक विशेषको होइन, एक व्यक्ति विशेषको, एउटा एक जात विशेषको होइन, यो सम्पूर्ण हामी नेपालीहरूको कल्चर हो। अब यसलाई चाहिँ सम्पूर्णले मनाइरहनु भएको छ। त्यही हो, केही न केही इम्प्रोभाइजेसन भएको छ। अब केही पहिला पहिला चाहिँ जुन तरिकाले टिका लाउन हिँडिन्थ्यो गाउँघरमा होइन, एउटा चिनेको नाताले पनि गइन्थ्यो भने अब अहिले अलिक कम भयो होला। पहिला जस्तो अब अलिकता मान्छेहरू चाहिँ यो तास सास खेल्ने ओर्ने गेममा मस्तीमा गर्ने त्यो प्रचलन चाहिँ अलिकता बढेको जस्तो चाहिँ लाग्छ, त्यो चाहिँ हो।
पहिला चाहिँ यो नयाँ नोट पाइन्छ भनेर एउटा नयाँ बच्चा बेलामा अत्यन्तै खुसी हुन्थ्यो। त्यो बेलामा तपाईँको एउटा बाल्यकालमा चाहिँ तपाईँलाई त्यो खुसी सम्झिँदा कतिखेर खुसी हुनुभएको थियो दसैँको बेलामा?
होइन, म एकदमै एकदमै दसैँ हामी त हेर्नु धेरै निम्न वर्ग त भन्दिनँ म होइन, हामी अब जग्गा जमिन थियो राम्रै, बुवा आमाले राम्रै उ गर्नुभएको, हुर्काउनु भएको हो होइन। त्यो हुँदाखेरि हामी त्यस्तो सानो त होइन, तर पनि के थियो भने आर्थिकको मामलामा त्यति बेला जिन्सी बढी थियो, जिन्सी बढी थियो सानोमा, हामी सानो हुँदाखेरि नगद चाहिँ मान्छेसँग कम हुन्थ्यो। त्यो हुँदाखेरि 1 रुपियाँ डलर होइन, हामीले त अब हामीले चाहिँ डलर नै भन्थ्यौँ।
सिक्का
अब अहिले डलर त अब अर्कै डलर रहेछ खासमा चाहिँ होइन, डलर चाहिँ अहिले त अब धेरै डलर हुने रहेछन्।
भन्ने त्यतिखेर अमेरिकाको हुनुभयो।
अब हामीले त अझै पनि हाम्रो मुखमा डलरै आउँछ होइन, त्यो सिक्कालाई हामीले डलर भन्थ्यौँ। त्यो सिक्का पाउँदा 5 रुपियाँको नोट देख्दा त ठुलो कुरा हुन्थ्यो हेर्नुहोस्। किनभने हामी म नवलपरासी दिव्यपुरी गाविसमा जन्मे हुर्किएको मान्छे होइन, त्यहाँबाट नानगढ आउन 5 रुपियाँ भाडा लाग्थ्यो होइन। अब अहिले त्यही भाडा चाहिँ 45 रुपियाँ, 40-45 रुपियाँ कति भएको छ अहिले होइन। त्यो हुँदाखेरि त्यति बेलाको त्यो 5 रुपियाँ भनेको त फिल्म हेर्न पुग्थ्यो उस्तै परे होइन, फिल्म हेर्न टिकट पाइन्थ्यो, नानगढसम्म आउने भाडा हुन्थ्यो भन्दा त्यो धेरै इम्पोर्टेन्ट थियो र पाइन्थेन पनि, र त्यो पाउँदाखेरि धेरै खुसियाली हुन्थ्यो। त्यो हुँदाखेरि धेरै घरमा पनि गइन्थ्यो, साथीभाइ मिल्यो, ल तेरो घरमा जाने मेरो घरमा जाने होइन। अनि हामी सबै ग्रुपमा यसो कहिलेकाहीँ बाँडिन्थ्यौँ पनि, त्यसरी गइन्थ्यो। र एउटा आफ्नोपन पनि थियो फेरि त्यो, त्यसमा आफ्नोपन लुकेको थियो। हामीले आफ्नो छर छिमेकलाई, मेरो छिमेकमा को छ होइन, जो छ उहाँहरूलाई अहिले पनि आज पनि हामी जो हिजोबाट छुट्यौँ, हामी अहिले बसाइसराई गऱ्यौँ होला, के गऱ्यौँ होला होइन, टाढा छौँ होला, तर त्यो नाता हाम्रो त्यो एउटा खुनको नाता भन्छ नि, त्यो नभए पनि हामी एउटा यो मानवताको नाता अहिलेसम्म पनि खुनको नाता जस्तो त्यो छ कि त्यो भएको कारण नै त्यो बाल्यकालको हाम्रो जुन एउटा सामिप्यता थियो, एउटा नजदिकता थियो, एउटा आफूप्रतिको एकअर्काप्रतिको छरछिमेकको एउटा सम्मान थियो, त्यही हो।
हुन्छ नि दसैँमा चकचके हामी बच्चाको बेला रमाइलो हुने दसैँ थियो, अनि त्यो अलिकति बच्चा बेलामा चाहिँ चकचक गरिन्छ नि प्रायः जस्तो।
हो
तपाईँले त्यो दसैँमा चाहिँ चकचक गरेर बिगारेको कुरा सम्झिँदा आज चाहिँ कस्तो लाग्छ कि बिगार्नु भएको थिएन?
होइन, अब त्यस्तो बिगारेको त मलाई त्यति याद छैन, किनभने बुवा अलिक कडा हुनुहुन्थ्यो। हाम्रो पालामा चाहिँ के थियो भने
सुरक्षा डर थियो,
सुरक्षा त तपाईँको मेरो त अझ भन्नुपर्दा अब ओपनली बोलिदिन्छु म, यो कुराहरू लुकाउन चाहन्न, म धेरैमा बोल्छु। मेरो आमाहरू दुईजना, दुईवटा आमा अनि बुवा, तिनजनाको सुरक्षामा, अनि त्यहाँबाट त्यस्तो त त्यो धेरै उशृङ्खल हुन हामी पाइएन, थोरै पाइयो।
एकदमै गाह्रो, चकचक गर्न पाइएन।
अब त्यो थोरै पाउने भनेको पनि कस्तो खाले चकचक हुन्थ्यो भने हामीले खेल्ने भनेको गुच्चा खेल्नलाई चकचक गरिन्थ्यो भन्ने कुरा। अब बिहान बुवा उठ्नुभन्दा अगाडि नै बरु 5 बजे 4 बजे नै उठेर गुच्चा खेल्न चाहिँ गइन्थ्यो है। अनि बेलुका स्कुलबाट आएपछि घाँस सास काटेर ओरेर त्यो दिनहरू पनि थिए है। अब अहिले कुरा गर्दाखेरि मान्छेलाई अचम्म लाग्ला, यसले घाँस काट्थ्यो र गफ लायो गफ दियो भन्लान् होइन, तर घाँस सास काटेर ओरेर अनि बेलुका चाहिँ ग्राउन्डमा दाजुभाइ भएर खेल्न गएर बेलुका आउँदाखेरि चाहिँ अबेला भएर बुवाको पिटाइ खाएको दिनहरू पनि थिए होइन। त्यही हो। अब अरू त्यस्तो असामान्य त्यस्तो किसिमको अलिकता नराम्रै टाइपको चकचक चाहिँ गरिएन भनौँ न, र गर्न पनि पाइएन।
ओके, हामी यतिखेर साङ्गीतिक क्षेत्रका मान्छेहरूसँग छौँ। गफ मात्र गऱ्यो भने यसले दर्शकहरूले अन्यथा लिन सक्नुहोला। तपाईँको एउटा चाहिँ मिठो स्वरबाट तत्काल चर्चामा आइरहेको गीतहरू केही गुनगुनाइदिनु न।
मेरो अलिकता यो घाँटीको समस्या आयो, 1-1.5 महिना भयो होइन, अलिकति घाँटीको समस्या नै आएको छ। गर्नु त हिजो मैले रेकर्डिङ गरेँ, अलिकति त्यो माइकले पनि बढी तान्छ फेरि होइन। अहिले अलिकति म थोरै मात्र गुनगुनाउँछु, म खासै ऊ पनि छैन। अहिले मेरो डुएट सङ राम्रै रुचाइदिनु भएको छ दर्शकहरूले, यो मन छलेर गई गए, यसमा सङ्गीत मेरो आफ्नै बहिनी अहिले महिला सङ्गीतकार भनेर चिन्नु चर्चामा, तपाईँलाई पनि थाहा छ पक्का पनि, तपाईँहरूलाई अझ विशेष थाहा हुन्छ।
चर्चामा हुनुहुन्छ।
बहिनीले सङ्गीत गरे अनि त्यसमा रजिनाजीले साथ दिनुभएको छ मलाई। अनि हाम्रो एकदमै वरिष्ठ लेखक हुनुहुन्छ किरण खरेल, उहाँले लेख्नु भएको छ। थोरै दुई लाइन मात्र। यो मन छलेर गई गयो उसकै भइगयो, यो मन छलेर गई गयो उसकै भइगयो, लौ न मैले मनलाई सम्हाल्न सकिन, दिलका कुरा कसैलाई हो सुनाउन सकिन। ला र ला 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 र ला, ला र ला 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 र ला, ला र ला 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 ला, ला र ला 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 र ला। हस्, यति नै हुन्छ।
वाह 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 वाह, हुन्छ नि, राम्रो कुरो धेर हो भने नि गाह्रो हुन्छ भने जस्तो भयो।
हस्, thank you. हस्, thank you, राम्रो भनिदिनु भयो, खुसी लाग्यो।
तपाईँ यति रमाइलो मान्छे, यति रोमान्टिक गीत गाउने मान्छेको दसैँ चाहिँ योपल्टको स्पेसल के हुँदैछ?
स्पेसल अब के छ भने, अब तपाईँले स्पेसल भनिहाल्नु भयो होइन, मेरो 2-3 वर्ष भयो हामीलाई अलिकति घरमा दुःखद घटनाहरू घटिरहेको अवस्थाबाट हामी गुज्रेका थियौँ। हामीले मेरो बुवाको 3 दाजुभाइ, मेरो बुवा पनि साङ्गीतिक क्षेत्रमा हुनुहुन्थ्यो, कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो, तर राष्ट्रिय स्तरबाट आउनु भएन होइन। त्यो धेरै बाध्यताहरू थिए। हामी अहिले सङ्घर्ष गर्दा थाहा हुन्छ कति सङ्घर्ष रहेछ होइन, कति दुःख छ एउटा गीत रेकर्ड गर्नलाई भन्ने कुरा। त्यो हुँदाखेरि बुवाहरूलाई मैले लगातार मेरो 3 बुवाहरूलाई गुमाएँ। हाम्रो परिवार 3 परिवारले गुमाउनु पर्यो। एकदमै दुःखद कुरा छ त्यो कुराहरू होइन। अहिले हामी चाहिँ अब एउटा हाम्रो कल्चर अनुसार 2-3 वर्ष हामीले रमाइलो रङ्ग रमाइलोमा खासै भाग लिएनौँ होइन। ती कुराहरूबाट अब अहिले छुटकारा पाएका छौँ। अब सधैँ ती कुराहरूलाई मनमा राखेर नै हुँदो रहेछ। केही कुराहरू जिन्दगीमा पर्छन्, भोलि हामी पनि जानुपर्छ होइन।
त्यो हुँदाखेरि सबभन्दा खुसी कुरा चाहिँ योचोटि अब मेरो 3 आमाहरू हुनुहुन्छ, मेरो मम्मी अनि मेरो माइलो मम्मी अनि मेरो जेठो मम्मी हुनुहुन्छ होइन। उहाँहरूको हातबाट धेरै समयपछि फेरि टिका लाउन पाउँदैछु, मामाहरूको हातबाट होइन। त्यही नै मेरो लागि सबभन्दा ठुलो स्पेसल भनेकै उहाँहरूको आशीर्वाद छ, सबभन्दा ठुलो कुरा अहिलेको लागि चाहिँ यो दसैँमा चाहिँ खासै भन्नुपर्दा।
तपाईँको यो दुःखद कुरा सेयरिङ गर्नुभयो, त्यसमा तपाईँलाई धैर्य मिल्दै दशैं अत्यन्तै धेरै वर्षपछिको एकदम स्पेसल मान्नुहुन्छ भन्ने हामी विश्वास लिन्छौँ र तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। यतिखेर यो तपाईँलाई धैर्य मिलिराख्दाखेरि, तपाईँ दशैं मनाइराख्दाखेरि सबै दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, होइन त्यही हो। अब हामी दसैँ कस्तो भने अब मेरो आफ्नो पर्सनल कुरा गर्नुपर्दा पनि होइन, आफूसँग गच्छे जे छ त्यही अनुसार चलौँ। नयाँ लुगा लगाउनै पर्छ भन्ने छैन, पुरानो लुगा लगाई नयाँ पुस्तक किन भनेर जमानामा हामीले गुरुहरूले भनेको सम्झिन्छौँ कता कता होइन। त्यो हुँदाखेरि हामीले गच्छे अनुसार, आफ्नो कमाइ अनुसार, आफ्नो भोलि चाहिँ त्यसलाई चाहिँ आफूले धान्न सकिने, आज चाहिँ खाएर भोलि फेरि त्यसलाई चाहिँ बेहोर्नको लागि, आफूलाई तिर्नको लागि ऋणी हुनुपर्ने त्यस्तो अवस्थामा रहेर दसैँ नमनाऊ होइन। हामी छोराछोरीले पनि बुवा आमाको चाहिँ समस्याहरूलाई बुझिदिउँ। धेरै एक्सपेक्टेसन बुवा आमाबाट राखेर त्यो नपुग्ने एक्सपेक्टेसन पुग्छ भने त गर्दा भयो होइन। र अनावश्यक चाहिँ तपाईँको समाजमा चाहिँ एउटा चाहिँ नराम्रो छाप पर्ने गरेर धेरै त्यो के भन्छ ड्रिङ्क्सहरू लिने, नचाहिँदो रूपमा चाहिँ तपाईँको के भन्छ हो हल्ला गर्दै हिँड्ने अनि जुवा तासहरू खेल्ने, त्यो नगरौँ।
हो हल्ला गर्दै
त्यो नगरिकन एउटा सभ्य रूपमा, भव्य रूपमा यो चाडपर्वलाई चाहिँ मनाउँ। हामी सबै नेपाली हौँ, नेपाली भएर बाँच्न पाऊँ होइन। अनि एकअर्काप्रतिको सद्भाव हिजो साटासाट गर्न पाऊँ, हिजो जस्तो थियो त्यस्तै होस्।
साटासाट गर्न पाऊँ।
एक नेपाली, हाम्रो एक जात छ, नेपाली हो, हामी नेपालमा छौँ, नेपाली हौँ, त्यही भनेर बाँच्न पाऊँ, त्यही नै भन्न चाहन्छु।
यति राम्रो भनाइसँगै तपाईँले आफूलाई सबैभन्दा मन परेको गीत दर्शकलाई सुनाउनु पर्यो भने कुन गीत सुनाउनुहुन्छ?
हजुर। होइन, अब गीतहरू म फेरि के छ भने अहिले मेरो गीतहरू ठ्याक्कै यो चाडपर्वसँग सम्बन्धित गीतहरू चाहिँ त्यति छैन होइन, मैले रेकर्ड गरिसकेको छैन। अब रिलिज भइसकेको गीतै गुनगुनाउनु पर्छ। त्यो हुँदाखेरि अब गीतहरू धेरै छन्, सबै मनपर्छ, आफूले गाएको त श्रोतालाई मनपर्ने कुरा आफ्नो ठाउँमा छ होइन। एउटा कुन गाउँ त
हजुरको इच्छा, जुन गीत गाए पनि हजुरलाई दर्शकको लागि समर्पित।
टाइम्स एफएमबाट यो फ्रेस हिट हुन पनि सफल भएको गीत हो। मेरो 70मा अठोट भन्ने एल्बम निस्केको थियो, त्यति बेला रिलिज गरेको थिएँ मैले। त्यसमा छ थोरै, त्यसमा पनि रजिनाजीसँग मेरो अलिकता यो मेरो आफ्नो पनि नोजल साउन्ड छ थोरै, त्यो टोन पनि मिल्ने कारणले रजिनाजीसँग मेरो त्यो गीत त्यहाँ फ्रेस हिट पनि भएको थियो। बिन्दुवासिनी अवार्डमा नोमिनेसनमा पनि पर्न सफल थियो बेस्ट डुएट भनेर, त्यसको थोरै पार्ट। यसमा पनि सङ्गीत बहिनीकै छ, फेरि हामी दाजुबहिनी भएरै एल्बम गर्छौँ खासै भन्नुपर्दा होइन। त्यही नै गुनगुनाउँछु म सर।
आफ्नो मान्छे आफ्नै हुन्छ।
आफ्नो मान्छे आफ्नै हुन्छ। ठ्याक्कै रामेश दाई उहाँहरूको गीतहरू सुनेर हुर्कियो होइन, हजुरले सम्झाइदिनु भयो, खुसी लाग्यो। मुस्कुराउँदै आयो तिमी, खुसी छर्दै आयो, दसैँ भनौँ क्या है। मुस्कुराउँदै आयौ तिमी, खुसी छर्दै आयौ, रित्तो मेरो मुटुभित्र माया भर्दै आयौ, तिमी मलाई माया गर्छौ मैले भन्दा पनि, रजिनाजी तिमी मलाई माया गर्छौ मैले भन्दा पनि, यस्तै माया गर न है सधैँ मेरै बने। हे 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 ला ला ला। हस्, धन्यवाद।
वाह वाह वाह। हामी अन्त्यतिर छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यही नै हो। अब दसैँको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण जो देशभित्र हुनुहुन्छ, देश बाहिर रहनु भएको छ, देश बाहिर पनि आफ्नै तरिकाले दसैँलाई मनाउनु होला। म देशबाट पर छु, आमा बुवाबाट टाढा छु भनेर दुःखी नभइकन एउटा फोनबाट अहिले त धेरै माध्यमहरू छ हामीले कन्ट्याक्ट गर्न सकिने, त्योबाट कन्ट्याक्ट गरेर हुन्छ, भिडियो च्याट गरेर हुन्छ, रमाइलो गर्नुहोला, रमाइलो मानिदिनु होला, दसैँलाई एउटा सभ्य र भव्य रूपले मनाउनु होला र त्यसैको लागि शुभकामना भन्न चाहन्छु।
हस्, तपाईँको टाइम र तपाईँको चाहिँ मिठो शुभकामनाको लागि धेरै धेरै धन्यवाद छ।
हस् हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको यो प्रोग्राम धेरै नै सफल रहोस्। तपाईँहरूको केटिएम खबर परिवारलाई सब्सक्राइब आफ्नो एडभर्टाइज होइन।
खबरलाई सब्सक्राइब गरिदिनु होला। आफ्नो होइन, प्लिज।
अनि यो हाम्रो केटिएम खबर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाइदिनु भयो। Thank you very much.
हस्, thank you, हामी छुट्छौँ।
हस् हस्, thank you thank you thank you.